घिरौला र आलुको ग्रेभी बनाउन लागेको। अनि हामीसँग छ यहाँ लोकल काँक्रा, अलिकति मेथी भुट्छु अनि अलिकति जिरा, अनि यसमा लसुन र प्याज पर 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 भुट्ने। अब यसमा आलु हाल्ने अनि घिरौला हालिदिने। यो चाहिँ हामीले ग्रेभी खान लागेको, अलि घोटेर क्या, त्यही भएर म लक्ख पाकेको बनाएर। यसमा चाहिँ मैले बेसार, नुन अनि जिरा र धनियाँको धुलो मात्रै हाल्छु। यति हालेर सिटी लगाइदिन्छु। अनि यस्तो गराएँ मैले त, यस्तो झोलवाला खानु मन लागेको थियो, यसको पानी आफै निस्किहाल्यो। अनि यो चाहिँ हाम्रो त्यो रेडी भयो घिरौँला र आलु। अब हामी सलादको लागि यो काँक्रा काट्छु। हेलो हाई हजुरहरू सबैजनालाई नमस्ते। फेरि पनि हामीले नयाँ मुकबाङ लिएर आएको छौँ आज। अनि आज हाम्रो खानामा छ अनि यो घिरौला र आलुको तरकारी, अनि काँक्रा छ हामीसँग, अनि यहाँ छ मसँग आँपको अचार, अनि प्याज छ, खुर्सानी छ, अनि जोनको पनि त्यही हो, जोनले चाहिँ आँपको अचार खानु हुँदैन। अनि यो चाहिँ हामीले घिरौला धेरै पछि खाएको, मैले त एक वर्षपछि खाएको, यहाँ त नपाउने, त्यही भएर चाहिँ आज मजासँग खाने हो। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र अनि नयाँ पुरानो सबैजना हाम्रो साथी के अरे हाम्रो युट्युब फ्यामिलीलाई चाहिँ धेरै धेरै माया है। अब हामी ढिलो नगरी खान्छौँ ल, भोक पनि लागिसक्यो। जोनले कहिले फर्स्ट टाइम हो खानु है ल, खायौँ ल, मिठो होला जस्तो। आँपको अचार यो त अस्ति नै हालेको मैले। यो चाहिँ गाउँको लोकल काँक्रा। डल्ले खुर्सानी। मिठो होला। आँपको अचार मिठो।
यो हाम्रो खानाहरू सबै लोकलै हो है, सबै गाउँमै। ला मेरो त सब्जी सक्यो त, उता आएको सब्जी भयो। यहाँलेको त सबै सकेछ नि त। हामीले त यति धेरै भात खान्छ एक थाल। यत्रो काँक्रो हेर्नु न। काँक्रो खाएर अड्काउनु जस्तै हो र।
आज त भोक लागेर के नबोलेर खायो भने त नि। हामीले खाएर पनि सकिसक्यो अनि मिठो पनि भयो आज घिरौला र आलुको तरकारी। अनि अहिले अन्तिमसम्म हेरिदिनु भएको लागि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र फेरि हामी अर्को हजुरहरूसँग अर्को भिडियोमा भेट्नेछौँ। अनि हजुरहरू सबैजनालाई त्यतिन्जेलसम्म धेरै धेरै माया र बाई बाई बाई।